सर नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्कार। ठिकै छ।
के गर्दै हुनुहुन्छ सरले?
म त मोमो बनाउँदैछु नि।
मोमो के को मोमो बन्दैछ सर यहाँ?
यहाँ अहिले बफ मोमो बन्दैछ। अब बाहुनको छोरो बफ मोमो बनायो भन्छन्, कुरा काट्छन्।
हजुर, अनि चिकन मोमोसम्म बन्दैन?
बन्छ, चिकन पनि बन्छ, बफ पनि बन्छ, तर गाउँलेहरूले कुरा काट्छन्, बाहुनको छोरोले बफ मोमो बनायो, बफ बेच्यो, हे हेर त भन्छन्। अब के गर्नु त नि, तर बाँच्नु पऱ्यो, चलाउनु पऱ्यो, होटेल लाइन हो, बेच्नै पऱ्यो मान्छेले, अब यही खोज्छन्, के गर्नु त नि, यस्तै छ।
सही हो। कति वर्षदेखि दाइले यो यहाँ होटल चलाएर आइरहनु भएको दाइ?
म यो पिपल चोकमा होटल व्यवसाय गरेको 7 वर्ष भयो, होटल लाइनमा चाहिँ लगभग 14 वर्ष भयो भाइ।
अनि बच्चा बच्ची कतिजना छन् दाइको?
छन् भाइ दुईवटा बच्चा, एउटा
कति वर्षको भयो छोरो?
छोरो एउटा छोरी, एउटा छोरो 2मा पढ्छ, छोरी अब बल्ल प्ले ग्रुपमा हो। यस्तै छ भाइ।
अनि दाइ विदेश जाने सोध्नु भएन?
नेपालमा केही गरौँ कि भनेर सोच बनाइरहेको व्यक्ति हो म।
दाइलाई त अब विदेश जानु पर्दैन, अब 6-7 वर्ष नि राम्ररी गर्नु भने त छोराले कमाइहाल्छ नि।
हेरौँ, छोराले राम्रो बाटो लियो र भनेको मान्यो भने त गर्ला भन्ने आश छ।
हजुर हजुर। अनि दाइ अरू के छ नयाँ नौलो सुनाउनु?
नयाँ नौलो के हुनु र, यस्तै छ परिस्थिति यस्तो छ। नेपालमा युवाहरू बस्न चाहेका छैनन्, किन यस्तो भयो, गाह्रो भएको छ।
यहाँ कडेल दाइले चितवन खानुहुन्छ भन्ने हल्ला आइरहेको, के यो सत्य हो दाइ?
के चितवन खानु छ र भाइ, पिपल चोक खान सकेको छैन, चितवन त के खान सकौँ र मैले।
पिपल चोक त खाइसकेन कडेल दाइले भन्ने हल्ला आउँछ त मार्केटमा दाइ।
खै हल्लाले नचल्दो रहेछ, यस्तै छ भाइ, भ्युज स्युज आउँदैन,
भ्युज स्युज आउँदैन, हाम्रो कडेल दाइले सपोर्ट गरिदिनु पर्यो गाइजहरू।
गाह्रो छ। मेरो व्यथा मेरो कथा कसले बुझिदिन्छ, कसले सुनिदिन्छ।
अहिले नरुने, एकछिनमा यो भिडियो इन भएपछि रुनु नि दाइ, अहिले नरुनु के दाइ। अनि मान्छेहरू त आउजात धेरै नै देखेँ दाइ, म एकछिन आएर बसेको थिएँ, सबले क्यासमा खाएर गएको देखेँ दाइ मैले त।
आओ जाओ त गर्छन् भाइ, अलिकति उधारो फसेछ, गाह्रो छ। केटाहरू उधारो खाएर पहिला पहिला कस्तो थियो समय, मान्छेले उधारो खाए पनि तिर्थे। अहिलेको समय कस्तो गाह्रो छ, खाएपछि मान्छे बेइमानी, समयले बेइमानी बनाए मान्छेलाई, गाह्रो छ भाइ उनीहरूलाई।
गाह्रो छ दाइ। अब अचल त बाँकी दिनुहुन्न दाइले?
भाइ विदेश गएको है। बाँकी कोसिस गरिरहेको छु कम गर्नलाई। पहिला पहिलाका केटाहरू बाँकी खाएर पनि विदेश गएका कोही उतै प्लान भए आउन खोजिरहेका छैनन्, दिन खोजिरहेका छैनन्। अब यही केटाहरू त्यस्तै छन्, यस्तै छ भाइ।
दाइको मैले फेसबुकतिर नि धम्की सम्की देखिरहेको हुन्थेँ, खाँदा तिनी भए तिन, न त फेसबुकमा फोटो हालिदिन्छु वाला, त्यसले मार्केट खाएको थियो दाइ।
हालेको थियो, एकचोटि हालेको थियो, होइन त्यो भिडियो भाइरलै भयो जस्तो भएको थियो कि यस्तै छ।
राम्रो मार्केट खाएको थियो होइन दाइ?
राम्रो मार्केट आएको थियो भाइ।
ल दाइ, दाइलाई ल अग्रिम दिनहरूमा पनि यस्तै राम्रो कामको शुभकामना गर्न चाहन्छु म दाइलाई।
हजुर हजुर, हुन्छ हुन्छ भाइ, खुसी लाग्यो भाइले मेरो इन्टरभ्यू दियो हो। अनि कहाँदेखि कुन मिडियामा आउँछ?
ल यो त हाम्रो कडेल खाजा घर भ्लगमा आउँछ दाइ, सन्तोष कडेल भ्लगमा आउँछ दाइ यो।
हो र, हो र, नमस्ते।
ल दादा नमस्ते, ल म अहिले लागेँ है।
हुन्छ हुन्छ, ल ल,
ल ल ल ल। हेलो दाइ नमस्ते,
नमस्ते भाइ।
के गर्दै हुनुहुन्छ दाइ?
ए म मोमो बनाउँदैछु भाइ।
हो है, के को मोमो बन्दैछ दाइ यो?
हजुर, यो चाहिँ बफ मोमो।
बफ मोमो।
हजुर,
दाइले यहाँ पसल गर्नुभएको कति भयो दाइ?
भयो 7 वर्ष जति भयो भाइ।
भनेपछि राम्रै छ पसलको?
ठिकै छ भाइ, राम्रै छ भनौँ।
राम्रै भएर त दाइ विदेश जानुभएको छैन नि।
7 वर्षसम्म टिकिरहेको छु के अरे।
अझै 7 वर्ष टिक्नुभन्दा बुढो भइहाल्नुहुन्छ नि, छोराले कमाइहाल्छ त्यसपछि होइन?
तर दाइ यो गर्ने राम्रो छ नि तर है, मतलब उसले चाहिँ भनेको सही हो, तपाईँले त्यसमा चाहिँ भाइ देशको हालत यस्तै हो यताउति भन्ने यो कन्सेप्ट बनायो भने त ठिकै हाल्ने दाइ।
हुन्छ
सुरुबाट ल।
ल।